प्रथम बारको 45 दिनको मगो विपश्यना ध्यान शिविर। अहिले यो ध्यान शिविरमा पठान देशना हुँदै आएको आज कति दिन भयो? आज 13 दिन भयो। उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर साथै माण्डले स्याहार उन्यानेका अमरापुरा महागान स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै अहिले पठान देशना गर्दै आएको पठान कहाँ पुगिरहेको छ? आसेवनाबाट कर्म पचयो, कर्म पचयो, विपाक पचयो। अहिले अब कर्म पचयो भन्ने कुरा कर्मको विषयमा, कर्मको फलको विषयमा यो त अब संक्षिप्त नै भन्ने हो। कर्म भन्ने विशाल छ। कर्मको बारेमा भन्ने हो भने त कर्म मात्रै भन्छु भने पनि 40-5 दिन देशना गरे पनि सकिँदैन। तापनि अहिले अब कर्मको बारेमा अभिधर्मबाट या सूत्रबाट यिनी दुईपट्टिबाट नै बुझ्न सजिलोको तरिकाले भन्यो भने चाहिँ योगीहरूलाई बुझ्न सजिलो पर्छ। नभए कर्म भन्ने कुरा, कर्मको फल भन्ने कुरा बुझ्न अलि गाह्रै पर्ने कुरा हो। र हिजो पनि देशनाको आखिरीमा कहाँ पुगेको थियो? कहाँ छ अहिले फल दिने कर्म छ कि छैन? कहाँ छ अरे? छालामा छ, मासुमा। हिजो त्यहाँनिर गएर ब्रेक लाग्यो नि। र कहाँ छ अरे? मनमा छ, देख्ने मनमा छ, सुन्ने मनमा, चिन्तन गर्ने मनमा। त्यसो छैन। कहाँ छ? अहिले अब यिनी कुरा चाहिँ प्रथममा कुशला कुशल कम्मम अरे कुशल अकुशल कर्म, कुशल अकुशल कर्म जति साथै यिनी के को साथमा हुन्छन् भन्दा चेतना सम्पयुक्त, चेतना सहित हुने कर्महरू, चेतनासँग उत्पत्ति हुने कर्महरू। कतत्ता च रूपानम कर्म पचयन पचयो। कतत्ता कर्मले गर्दा, कर्मको कारणले उत्पत्ति भइएका रूपहरूलाई पनि कर्म बलियो भएर चाहिँ उपकार गर्ने भएको हुन्छ। अहिले अब कुशल कर्म अकुशल कर्म, विशेष यिनी कुशल र अकुशललाई जान्न पर्यो। चेतना सम्पयुक्त कर्महरू, कतात्त रूपहरू। कतात्त रूप भनेको त कर्मज रूपलाई भनेको, के रूपलाई? कर्मज रूप। अहिले यहाँ हृदय वस्तु रूप के रूप हो? कर्मज रूप। कर्मज रूप के रूप हो? भाव रूप कर्मज रूप। भाव रूप पनि के हो? हो, यो भाव रूप पनि कर्मज हो। स्त्री भाव, पुरुष भाव। स्त्री पुरुष बन्न पनि कर्मले नै हो, ऊ पनि कर्मज रूप हो। अनि चक्षु प्रसाद, श्रोत प्रसाद, घान प्रसाद, जीव प्रसाद, काय प्रसाद भन्ने प्रसाद रूपहरू पनि कर्मज, यो पनि कर्मज रूप हो। र कुनै चाहिँ कर्म पचयो भएर उत्ज रूपहरू पनि छन्, कर्मले उपकार गरेर ऋतुबाट बन्ने रूपहरू पनि छन्। यिनी चाहिँ यिनलाई पनि कतत्त च रूपानम, कर्मको कारणबाट बनिएका रूपहरू। र अहिले कर्म भन्ने कुरा पहिला त्यसलाई खोजौँ। कर्म भन्ने बित्तिकै कर्म भन्ने के हो भन्ने भने केलाई भन्नुहुन्छ? चेतनालाई। कर्म भन्ने के हो? अहिले अब हुन त चेतनाभित्र यहाँभित्र टाठोपना छ अरे, हो त्यो टाठोपनाभित्र बसेको छ कर्म।
जस्तै कि एउटा बुटो उम्रिनलाई बिउ चाहियो। बुटो उम्रिन बिउ चाहियो भन्दाखेरि जस्तै कि आँपको बुटो उम्रिनको लागि पहिला के रोप्न पर्यो? आँपको बिउ, आँपको खोयो। अहिले यो आँपको खोयो नै आँपको बिउ, आँपको खोयो नै के हो? यसलाई के को खोयो भनियो? आँपको खोयो भित्र हेरौँ त पृथ्वी छ, आप छ, तेज छ, वायु छ, वर्ण छ, गन्ध छ, रस छ, ओज छ, अष्टकलाप छ। अहिले आँपको खोयो चाहिँ पृथ्वी हो, आप हो, त्यसो आँपको खोयो तेज हो, आँपको खोयो चाहिँ वायु हो, वर्ण हो, वर्ण होइन, होइन भन्दा त्यही पनि हो। आउँदा अहिले यहाँ आफ्नो ज्ञानले भन्दै हुनुहुन्छ कि यहाँ मैले सोधेको लयले भन्नुभएको छ भन्ने। गन्ध हो, रस हो त, ओज हो त, त्यसो भए खोइ आँपको दानो छ? आँपको दानो छ त? यो अरू हो कि बिउ हो? यो अरू हो कि बिउ हो? अहिले के को बिउ? आँप भन्ने त एउटा प्रज्ञप्ति मात्रै हो, तर यो सबैभित्र बिउ छ, यहाँभित्र बिउ छैन, छन त छ कि छैन? अनि अहिले यहाँभित्र भइएको बिउ यहाँ पनि के के छन् त भन्दा पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज। यिनमा बिउ कुन चाहिँ हो त भन्दा तेज। बिउ कुन चाहिँ हो? बिउ तेज हो। हो यो पृथ्वी, आप, वायु हो, यिनी चाहिँ त्यो बिउलाई उपकार गर्ने, उम्रिनलाई तागत दिने, सहयोग पुर्याउने मात्रै हो। जुन उम्रिन सक्ने भएको बिउ बन्ने चाहिँ तेज हो। के हो? अहिले जो चेतना सम्पयुक्त भइएका धर्ममा जुन बिउ बन्न सक्ने जुन टाठो जागृति भइराख्ने स्वभावको जो छ त्यो चाहिँ कर्म हो। अहिले त्यो कर्म त्यो चित्त हुने बित्तिकै एकपालिमा कर्म बन्ने चाहिँ कतिवटा हुन्छन्? सातवटा। कर्म बन्ने चाहिँ सातवटा। र हिजो आसेवन भन्दाखेरि अब यसले यसको आसेवन यसलाई मिलेको छ, यसलाई आसेवन मिलेन प्रथम जवन चित्तलाई, द्वितीयलाई आसेवन मिलेको छ, आसेवन पनि पाएको छ, अर्कालाई पनि आसेवन दिन सकेको छ। अनि यसले तृतीयले चतुर्थलाई आसेवन पाएको पनि छ, दिन पनि सकेको छ। त्यसो गर्दै आसेवन गर्दा यिनी अरू चाहिँ तेजिला हुँदै गए। के हुँदै गए? हुन त अहिले अब यो देख्ने बित्तिकै नै यिनी जवन चित्त सबै आइसक्यो, देख्ने बित्तिकै नै जवन चित्त आए। र जवन चित्त आएमा पनि जति तेज हुँदै गयो उति फल दिनलाई ऊ पनि तेजिलो हुँदै जान्छ। अनि यिनी कर्म पनि अनित्य हो। कर्म पनि के हो? कर्म पनि अनित्य हो। किन भन्दा यो संस्कार धर्म हो। संस्कार धर्म कर्म बन्यो यहाँनिर पुण्य कर्म, एउटा पुण्य कर्म बन्यो भन्ने बित्तिकै त्यो कर्म पनि के भयो? बिग्रियो। कर्म बन्ने बित्तिकै के भयो? किन यो चेतना भन्ने संस्कार हो। हो यो चेतना नै अनित्य हो। चेतना नै अनित्य भएको हुनाले कर्म नित्य छ, बिग्रियो। र सूत्रबाट त छाया एव अनुपायिनी, छाया झैं पछि लाग्छ भन्नुभएको छ। अभिधर्मबाट हेर्दाखेरि अभिधर्मबाट बिग्रिने त बिग्रियो, बिग्रियो, अब फल दिन्न त भन्दा फल दिन्छ, तर त्यही कर्मले फल दिन्छ त भन्दा त्यो कर्म त बिग्रियो, त्यो कर्म त त्यसो अर्कै कर्मले फल दिन्छ त, अर्कै कर्मले फल दिने भने त फल दिने हो, त्यो कर्मले होइन भने त त्यो कर्म त त्यतिखेर गरेको पाप र पुण्य त काम नलाग्ने भयो। अनि त्यही कर्मले हो त भनौँ भने पनि त्यो कर्म बिग्रियो, त्यो कर्म के भयो? तर बिग्रे तापनि त्यसको फल दिने जो शक्ति स्वरूप जो छ, शक्ति हो, त्यो शक्ति चाहिँ उसले शक्ति राख्दैन मात्रै बिग्रेर गयो। चेतना कर्म हो, चेतना बिग्रियो, तर उसको जो फल दिने शक्ति चाहिँ छ, फल दिने शक्ति चाहिँ।
फल दिने शक्ति त छ। जस्तै कटहरको बिउ रोप्यो दानो, अनि यहाँ बिउ भन्ने बित्तिकै कोही अब दानोबाट हुने बिउ हुन्छ, कोही अब जराबाट हुने हुन्छ, कोही टुसाबाट हुने हुन्छ, कोही हाँगाबाट हुने हुन्छ, कुनै हाँगा रोपेर पनि उम्रिने हुन्छ, यो हुन्न। अनि बिउ धेरै किसिमका छन्। अहिले अब यहाँ राखिदिउँ कटहरको एउटा दानो रोपियो, के गर्यो? रोप्यो, अलि दिनमा यहाँ जरो टेक्यो, दानो छ, बुटो उम्रो कि उम्रेन? त्यहाँ कोट्याएर हेर्ने भने दानो छ, जुन दानो त छैन है रोपेको, जुन बिउ भन्ने चाहिँ रोपेको छैन, ऊ त बिग्रिसक्यो, तर ऊ बिग्रेर यत्तिकै भ्याइएको छैन, शक्ति त्यो बुटामा उसले त्यहीँ डुबाइदिएको छ। कहाँनिर छ त? यता आएको जरामा हो त भन्दा त्यसमा हो भनेर पनि हुँदैन, अर्कोपट्टिबाट गएको जरामा हो त, अब कुनमा हो भनेर एउटैलाई तोकेर त अब पछि कटहर फल्छ कि फल्दैन? पछि कटहर त फल्छ। अनि त्यो बिउ जरामा हो, अहिले फल्दाखेरि कहाँ फल्यो? माथि। माथि फल्यो कि फलेन? त्यो बिउको जो शक्ति हो सम्पूर्ण त्यो बुटामा नै, पञ्चबुटामा नै फैलेर गएको छ। त्यस्तै अहिले जो यहाँ तपाईँ हामीले गरिएको चेतना कर्म, कर्म गर्ने बित्तिकै यो ठाउँमा पाप कर्म होस् या पुण्य कर्म होस्, कर्म भयो कि भएन? पाप होस् या पुण्य होस्, कर्म त गरियो। कर्म गर्ने बित्तिकै त्यो कर्म पनि अनित्य, कर्म पनि कर्म गर्दाको चेतना, यो चेतना हेर्नुहोस् है, अहिले यो चेतना कर्म गरियो हो, यो चेतना पनि के हो? अनित्य। अनित्य हुने बित्तिकै यो के भयो? बिग्रियो। चेतना बिग्रियो, बिग्रिने बित्तिकै यतापट्टि भवङ्ग चित्त, यता के चित्त आए? यता भवङ्ग चित्त आए। यता जुन कर्म गरेको एक लहरमै यो कर्म के भइसक्यो? यो बिग्रिने बित्तिकै यसको शक्ति स्वरूप यता गएर गाडिदिएको छ, यहाँ गएर बस्यो। त्यही शक्ति स्वरूप यो अहिले अव्यागत, यसलाई विपाक पनि भन्छ, अव्यागत पनि भनिन्छ। हो, यो अव्यागत कुशला अव्यागत, कुशल हो भने, अकुशल हो भने अकुशल अव्यागत, कुशल हो भने यही भवङ्ग चित्तमा हुने नामरूपमै भइरहेको छ कर्म। अनि फेरि जवन चित्त, फेरि यता अरू चित्त हुँदै आयो, यता भएको यो चित्त भन्ने पनि अरू हो कि नामरूप हो? हो, यो नामरूपमा त्यो पहिला गरेको कर्मको शक्ति यहाँ छ। अनि यो नामरूप पनि बिग्रियो। यो नामरूप बिग्रिने बित्तिकै यसले फेरि अर्कोलाई हुन उपकार गरिरहेको छ, त्यत्तिकै बिग्रेर भ्याइएको हो, अर्कोलाई उत्पत्ति हुनको लागि उपकार गरिरहेको छ। पछि यो नत्थि पचयोमा आउँछ। अर्कोलाई उत्पत्ति हुनको लागि उपकार गरिदिइरहेको छ भन्दाखेरि यसको उपकार यहाँ मिसिएको हुँदाखेरि जो यसमा जो लुकेर बसिएको शक्ति जो छ यो बिग्रिने बित्तिकै त्यो शक्ति यहाँ आयो। बुझ्नुभयो? अहिले यो बिग्रियो, यसको शक्ति त यहाँ बिग्रियो नि, फेरि अर्को उत्पत्ति भएको नामरूपमा त्यो शक्ति छ, त्यो पनि बिग्रियो, अर्को उत्पत्ति भएको नामरूपमा त्यो शक्ति छ। बुझ्नुभयो? यो पनि बिग्रियो, अर्को भइएको नामरूपमा त्यो शक्ति छ। सिर्फ शक्ति स्वरूप मात्रै नामरूपको लहरमा छ, अरे वस्तु स्वरूप चाहिँ छैन, वस्तु स्वरूप त छैन, शक्ति स्वरूप त छ। हो, यो शक्ति स्वरूप चाहिँ छ, वस्तु स्वरूप छैन। अनि यो शक्ति स्वरूप अहिलेको मात्रै हो त भन्दा पहिला पहिलाका कर्मको पनि छ, पहिला पहिलाका कर्महरू पनि छन्, अहिलेका कर्म पनि छन्, पहिला पहिलाका कर्महरूको शक्ति पनि यहाँ छ कि छैन? तपाईँ हामीलाई अहिले फल दिनको लागि अहिलेका कर्मले पनि दिइरहेको छ, पहिलोको जन्मको कर्मले पनि दिइरहेको छ, एक्ला कल्प अगाडिको कर्मले पनि दिएको हुन सक्छ, एक असंख्य कल्प अगाडिका कर्मले पनि दिन सक्छ, चार असंख्य अगाडिका कर्मले पनि, चार असंख्य भनेपछि यस्ता पृथ्वी कति भए? चार असंख्य भए। यस्ता पृथ्वी अझ चार असंख्य कल्प, यिनी पृथ्वी कल्प चार असंख्य कल्प भए पृथ्वी पनि भने पृथ्वी नै असंख्य भए। एउटै एउटै पृथ्वी, एउटै एउटै कल्प, एउटै एउटै कल्प भन्ने नै अनुमान लगाउन सकिँदैन।
अनि यस्ता कल्प, हजार कल्प, असंख्य कल्प हो। त्यस्ता असंख्य कल्प, 4 असंख्य कल्प अगाडिका कर्मले पनि फल दिन सक्छ। कति दूर छ त्यो? 4 असंख्य कल्पलाई सोची हेर्नुहोस् त, अनुमान लाग्छ कतिको दूरमा छ? यही छ, यही छ। दूरमा छ कि नजिकै? 4 असंख्य भन्दा त कहाँ हो कहाँ जस्तो, तर उसको कर्मको शक्ति हेर्दा त यही छ, दूरमा छ। फल दिनलाई सजिलो छ, फल दिनलाई। अहिले अब भगवानको पालामा भइएका एउटा धम्मरुचि भनेर, धम्मरुचि श्रामणे, अलिकति त्यसको इतिहास अलिकति भनिदिनु भने तपाईँहरूलाई अनुमान लगाउन सजिलो हुन्छ। धम्मरुचि हो भने श्रामणे जेतवन विहारमा हुँदाखेरि एक दिन भगवान जी विहारभित्र गन्धकुटीमा हुनुहुन्थ्यो, गएर ढोका ढकढक बनाए खोलिदिनु भयो। तर उनले चाहिँ अरहन्त भइसकेपछि गएर भगवानको ढोका ढकढक बनाए। अरहन्त पनि पटिसम्भिदाबाट अरहन्त। अनि भगवानलाई गाथाले पूजा गर्छन् आफूले प्राप्त गरेको ज्ञानले। भगवान बल्ल भगवानसँग म फेरि भेट गर्न पाएँ। अरे पहिला निकै समयसम्म मैले भेट गर्न पाएको थिएँ, बीचमा धेरै कालसम्म हाम्रो बिछुट भयो, अहिले फेरि मैले भेट्न पाएँ, अहिले बल्ल मैले भेट्न पाएँ। श्रामणे लगाएका त निकै दिन भइसके, भन्छन् अहिले बल्ल भगवानलाई भेट्न पाएँ। अरे अब एक्कासी सोच्ने, श्रामणे लगाएका त धेरै दिन भइसके, तर उनले भन्छन् भगवानलाई बल्ल भेट्न पाए। पहिला पनि भेट भएको थियो, धेरै कालसम्म म सँगै बस्न पाएको थिएँ, पहिला पनि ठुलो मित्रताले बस्न पाएको थिएँ, बीचमा बेपत्ता भयो, बीचमा भेट हुन पाएन, हरायो। अनि अहिले फेरि भेट्न पाए उनले। अनि भन्छन् त्यतिखेर उनले नै भगवानलाई बिन्ती चढाउँछन्, भगवान मैले जो गरिएका कुशल अकुशल कर्म एउटा पनि खरानी उडे जस्तै नउडिकन सबै यही शरीरकै लहरमा आएर फल दिनलाई त बस्ती नै रहेका रहेछन्, दिइ नै रहेका रहेछन्, फल दिन तयार पनि भइरहेछन्, दिइ पनि सकेका छन्, दिन तयार पनि भइरहेछन्, दिनेवाला पनि बसिरहेका छन्। यी कर्म त्यत्तिकै हौसेर जाने होइनछन्। अरे कुशल पनि हौसेर जान्न यत्तिकै, अकुशल पनि हौसेर जान्न। अहिले आजभन्दा 4 असंख्य 1 लाख कल्प अगाडि, 4 असंख्य 1 लाख कल्प अगाडि भन्ने बित्तिकै नै भगवानले सुमेध ऋषि भएको समय भन्ने त जान्नुहुन्छ। 4 असंख्य 1 लाख कल्प अगाडि त्यतिखेर सुमेध महाजन र मेघ महाजन, मेघ भनेपछि अहिलेको हिसाबले मेघनाथ महाजन भन्दै पनि हुन्छ। र सुमेध महाजन र मेघनाथ महाजन दुईजना। अनि सुमेध सम्पूर्ण गृह त्यागी भएर धन सम्पत्ति सबै अरूलाई दान गरिदिएर घरमा केही पनि नराखिकन भएको सबै दान गरेर ऋषि भए। ऋषि भएका थिए, तर यता मेघ महाजन चाहिँ सम्पत्तिमा तानिने मन उनको हराएको थिएन र त्यसरी दान गर्न सकेनन्। आफ्ना साथी ऋषि भए तापनि ऋषिलाई भेट गर्न त जान्थे, तर आफू स्वयं ऋषि भएर आचरण गर्न चाहिँ सक्ने थिएनन्। अनि त्यतिखेर दिपेङ्कर भगवान पाल्नुहुन्छ भनेर त्यहाँ हिलोहरूमा, त्यहाँ बाटोहरूमा श्रमदान गरेको ठाउँमा त्यतिखेर सुमेध ऋषिलाई चाहिँ सब उहाँले पनि माग्नुभयो, मलाई पनि एक ठाउँमा दिनुहोस् काम भन्दाखेरि सबभन्दा अप्ठ्यारो काम चाहिँ दिएका छन्। अनि दिएका छन् सबभन्दा अप्ठ्यारो काम दिनभरि रातभरि गर्दा गर्दै गर्दा गर्दै पनि नभ्याइँदै भगवानहरू बाटो पाल्नुभयो। अनि सुमेध ऋषिले भगवान मेरो यो शरीरलाई पुलको रूपमा दान स्वीकार गरिदिनुहोस्, भगवान मेरो यो शरीरलाई पुलको रूपमा दान स्वीकार गरिदिनुहोस्। पछिबाट सङ्घको समूह 1 लाख। अब त्यतिले टेक्दै जाँदाखेरि त्यो शरीरले खप्न सक्छ? खप्न सक्छ? एकजनाले कुल्चिँदा त कति दुःख हुन्छ। अनि छ हिलाभित्र हो, फेरि हिलाभित्र सुतेर।
अनि सारा त्यहाँ गाउँमा सहरमा हल्ला भयो, सुमेध ऋषिले त यसो गरे अरे, यसो गरे अरे, यिनी त अचम्मैका रहेछन् यी ऋषि त भन्दै थिए। त्यो मेघनाथले थाहा पाए, ओहो मेरा मित्र त मर्ने भए, यिनलाई त मैले कुनै उपायले हुन्छ भने बचाउनु पर्छ भनेर तिनी पनि आएका छन्। आएर हेरेछन् त्यो रमिता, भगवानहरू सङ्घहरू सबै उहाँको शरीरलाई पुलको रूपमा दान स्वीकार गरेर पाल्नुभयो। अनि त्यतिखेर त्यो सुमेध ऋषिमाथि मेघनाथको झन श्रद्धा बढेर आयो। सुमेध ऋषिलाई त्यतिखेर व्याधित पनि मिल्यो। चार असंख्य एक्ला कल्पपछि भद्रकल्पमा 5 बुद्ध हुने कल्पमा 4 बुद्धमा गौतम गोत्रमा गौतम नामले नै प्रख्यात भइएका बुद्ध हुनेछौ। त्यतिखेर व्याधित मिल्यो। राजा शुद्धोधन महामाया देवीका सुपुत्र भएर जन्म लिनेछौ। दायाँ बायाँ सारीपुत्र मौद्गल्यायन हुनेछन्, जो गृहस्थीमा यशोधरा हुनेछिन् भनेर। जब त्यो व्याधित मिल्दाखेरि अनि त्यतिखेर त्यो मेघनाथको मनमा भयो, ओहो मेरा मित्र त मामुली व्यक्ति त होइनछन्, यिनी त भगवान हुने व्यक्ति पो रहेछन्, बोधिसत्व पो रहेछन्, सम्मा सम्बुद्ध हुने व्यक्ति पो रहेछन्, यस्ता मित्रलाई त मैले छोडेर हुन्न भनेर। अनि सुमेध ऋषिसँग सरसल्लाह गर्दाखेरि ऋषिले पनि के सरसल्लाह गरे भन्दाखेरि, म पनि जुन दिन हे मित्र तपाईँ निर्वाण लिनुहुन्छ त्यतिखेर मैले पनि निर्वाण लिन्छु भन्दा त्यत्तिकै कहाँ पाउँछु र। निर्वाण लिन्छु भन्दैमा समातेर लिने चिज होइन। निर्वाण लिनको लागि त कुछ पुण्य कामहरू गर्नुपर्छ। के गर्ने, म जस्तै त्यागी भएर आऊ। अनि उनले चाहिँ सम्पत्ति सम्पूर्ण दान गरेर त होइन, माता पिताहरू पनि छन्, दान नगरिकन जेको त्यो सम्पत्ति राखेर आयो उनी। सुमेध ऋषि चाहिँ सम्पूर्ण दान गरेर आयो। उनी चाहिँ सम्पत्ति जति सबै राखेर ऋषि भएर आए। मेघनाथ सँगै ऋषि भएर सँगै आचरण गरे। उनलाई पनि बुद्ध हुने व्यक्ति मैले भेटे, बुद्ध हुने व्यक्ति, यिनी चार असंख्य एक्ला कल्पमा बुद्ध हुन्छन् भने म बुद्धको पुरा नजिकको मित्र भएर म पनि जान्छु। बुद्धको नजिकको मित्र, भगवानको मित्र हुनु भन्ने कुरा मामुली होइन, नजिकको मित्र भएर जान्छु भनेर सँगसँगै उनले पनि जो सुमेध ऋषिले आचरण गरेका ध्यान भावनाहरू त्यही मुताबिक आचरण गर्न थाले। धेरै कालसम्म, धेरै वर्षसम्म आचरण गर्दै गए। आचरण गर्दै गए जंगलमा फलफूलको भरमा। अनि सुमेध ऋषि बोधिसत्व हुनको खातिर उहाँ कतिखेर पनि कुशल कर्म नगरिकन बस्ने भन्ने थिएन। र शासनको सेवा, सङ्घको सेवा, भगवानको सेवा साथै आफ्नो आफ्नो पनि समाधि आचरणहरू। अनि त्यसो हुँदा हुँदै एकजना छत्तु व्यक्तिले देख्यो, मेघनाथ पनि आएछन्। मेघनाथको घरमा सम्पत्ति प्रशस्तै छ, बरु यिनलाई चाहिँ फस्नाङ फुस्नुङ बनाएर ऋषिबाट बाहिर निकाल्ने भने मसँग पार्टनर मिल्थे। अहिले त म गरिब छु, यिनी महाजन छन्, मलाई पुछाइ गर्दैनन्। मलाई पुछाइ गराउने उपाय के छ भन्दा म स्वयं ऋषि भएर मित्रता जोड्छु। म स्वयं ऋषि भएर कसो अरे, त्यो मित्रताले पछि यिनी पनि म पनि मान्छे निस्केर आइयो भने निस्केर आउँदाखेरि मित्रता हुन्छन्, यिनको सम्पत्तिले मलाई पनि कुछ काम गर्छ। हेर्नुहोस् विचार राम्रो छ। अनि उनी पनि गएर ऋषि बने। अहिले ऋषि कतिजना भए? ऋषि बने। अब बोधिसत्व ऋषि अभिज्ञान सिद्धि भइसकेका हुँदाखेरि सिद्धि अभिज्ञानको ध्यान प्रवेश गरेर ध्यान समापत प्रवेश गरेर बस्थे। अनि यता मेघनाथ र अर्का ऋषि दुईजना चाहिँ त्यति अब अभिज्ञान पनि छैन। अनि अभिज्ञान नहुँदा दिन प्रतिदिन नजिकै सधैँ बस्दाखेरि फलफुल टिप्न जाँदा खोज्न जाँदा सँगै हुँदाखेरि दिन प्रतिदिन मित्रता बढ्दै गयो। अनि मित्रता बढ्दै जाँदाखेरि ध्यान काम छोडेर बात धेरै हुन थाल्यो। मित्रता बढ्दै जाँदा ध्यान काम छोडेर के हुन थाल्यो? योगीहरू अब अलि धेरै दिन बस्दाखेरि त झिम्मिँदै गएर मित्रता बढ्दै गएपछि के हुन्छ? भएको छ योगीहरू, भएको छ। नियममा उल्लङ्घन नगर्नु होला। अलि धेरै दिनमा झिम्मिँदै गएपछि अनि बात धेरै हुन थाल्यो।
अनि कुराकानी धेरै हुन थाल्दाखेरि समाधिपट्टि बाधा हुन थाल्यो। समाधिसँग सम्बन्ध नभइएका त्रिच्छन्न कथाहरू पनि हुन थाले। समाधि सम्बन्ध नभइएका बाहिरी कुराहरू, अनि बाहिरी कुराहरूले जग्गा लिन थाल्यो। यहाँ भित्री ज्ञानलाई गरन लाग्न थाल्यो, भित्री ज्ञानलाई बाहिरी विषयले जग्गा लिन थाल्यो। अनि बाहिरी विषयले जग्गा लिन थाल्यो त्यही मेघनाथलाई पनि। अनि त्यहाँबाट अर्काले के कुरा गर्न थाल्यो भने म त हो अहिले ऋषि भएर जङ्गलमा बस्ने हाम्रो अवस्था होइन यो, अझै हाम्रो त लाम लाम खाम खाम भन्ने समय छ, अझै उमेर छ हामी, अलि वृद्ध भएर काम गर्न नसक्दा पो बल्ल यसरी ऋषि भएर जाने हो। वानप्रस्थ त काम गर्न नसक्ने बेलामा हो, काम गर्न नसक्ने बेला बल्ल के हो वानप्रस्थ, जङ्गल निस्किने। बाल्य अवस्था बाल्यको रङ्गीचङ्गीमा भुल्ने, गृहस्थी अवस्था गृहस्थीको रङ्गीचङ्गीमा भुल्ने, काम गर्ने, व्यापार गर्ने, सम्पत्ति खोज्ने, छोराछोरी बनाउने, नाति नातिना बिहा गरिदिने, अता तन्जा मन्जा सबै पुरा गरिदिने। जब बुढो भइयो भनेपछि बल्ल वानप्रस्थ जङ्गल निस्किने। के हो? जङ्गल निस्किने। अनि जङ्गल निस्केर अब चाहिँ जङ्गलमा रमाउँछु भन्ने भएपछि बल्ल सन्यासमा जाने। पहिलाको रटना, कहिलेको? पहिलाको रटना। र जब काम लागिन्न अनि बल्ल जङ्गल जाने, काम नलागेपछि बल्ल अब घरमै त छोरा नातिहरूले सेवा गर्ने बेला भयो, अब जङ्गलमा मच्छर यतापट्टि पिउसा पाते इत्यादिले आउँदाखेरि सेवा छैन, खप्न सकिन्छ? र त्यतिखेर तिनले यता बुद्धि भुट्न थाले, हामी त यो कलिलै छ अझै, अझै हामीले त लोकमा लामला खामखाम गर्ने बेला कति रङ्गीचङ्गी गर्दा हुन्छ, मलाई त ऋषिमा बस्न मन लाग्न छोडिसक्यो। उनले त्यो कुरा आज पनि गरेका छन्, भोलि पनि गरेका छन्। बिचरा मेघनाथको बुद्धि भुट्टिन थाल्यो। यिनले भनेको ठिकै हो, बरु घरमा सम्पत्ति जतिसुकै छ, झल्झल्दै देख्न थाले। जङ्गलमा काँडा मिच्दै फलफुल खोज्नुपर्छ, घरमा पनि सम्पत्ति जतिसुकै छ। अँ हो, मलाई पनि निस्किन मन लाग्यो, निस्किम, के गर्ने जङ्गलमा बसेर भनेर तिनको भाउतामा लागेर मेघनाथ पनि के गरे, निस्के। अनि जब निस्किसके अनि निस्केर अनि धन सम्पत्तिको रजाइ गरे। अनि ती अर्का उनीसँगका ती पहिलाका ऋषि पार्टनर, उनको पहिलेदेखि नै भाव नराम्रो थियो। अनि नराम्रो भाव भएका सङ्गत पाउँदाखेरि नराम्रो भावहरू सल्किँदै गयो, नराम्रो भाव सल्किँदै गयो। गर्दा गर्दै मदिरातिर पनि लाग्न थाले। अघिका सुमेध ऋषिका पार्टनर अहिले कहाँ पुगिसके? अनि मदिरामा लाग्दा लाग्दै आखिरी मदिरा बेलुकाको ट्याम मात्रै होइन, उठेदेखिबाट मदिरा, बिहानदेखिबाट मदिरा। अनि मदिरा पिउँदा अब महाजनका छोरा मदिरामा निस्लोट हुँदाखेरि सम्पूर्ण मान्छे धुइरिन थाले, सबैलाई खिलाउन पर्यो। गर्दा गर्दै सम्पत्ति आज भोलि गर्दा गर्दै गर्दा गर्दै सकियो। अनि छोराको पीरले पिताको पनि देहान्त भयो। पिताको पनि छोराको खातिर कहिले चित्त शान्ति भएन। त्यही भएर मूर्ख छोराछोरीलाई भगवानले के भन्नुभएको छ? शत्रु, पञ्च शत्रुमा आखिरीमा के छ? मूर्ख छोराछोरी। र सम्पत्ति सबै सकियो, अब घरमा खाने तक पनि छैन, घर बिक्री गरेर भात खानु पर्ने पुगे। घर बिक्री गरे, जग्गा जमिन भाँडाकुँडा बिक्री गरे। अनि आमा चाहिँले सोच्ने अब बिक्री गरेर छोराले भए जति सबै भ्याउँछ, अब त के खाने, बरु एउटा सानो बुकुरो बाटाको छेउमा बनाएर अलिकति के के हुन्छ तार्ने भुट्ने बनाएर बिक्री गरेर आफ्नो यो शरीर र छोरालाई त पाल्न पर्यो बुढी भएकी आमाले। अनि बाटाको छेउमा सानो बुकुरो बनाएर चाहिँ अनि त्यहाँ के के छ तार्ने कुरा तार्ने प्याजहरू बनाउने के बनाउने बेच्दै छोरालाई पाल्न पर्यो, आफूलाई पनि पालिन पर्यो। छोराले बिहानको टाइम एक पालि पैसा माग्न आउँछ रक्सी खान, दिउँसो एक पालि पैसा माग्न आउँछ, बेलुका एक पालि। अब भात केले खाने? दुःख भयो के भएन? दुःख भयो। त्यत्र महाजन अहिले गरिबमा पुग्यो। अनि एक दिन त बिहानै रातभरि रक्सी मातेर चाहिँ कहाँ सुतेको रहेछ।
अनि अलिअलि बिहान बिउजिँदाखेरि 4:30 बजेतिर बिउज्यो, बिउजिँदाखेरि बोतलमा हेर्दा अलिअलि रह परेको रहेछ र त्यहीँ पनि पियो। अनि त्यहीँ पिएर अनि मात्दै मात्दै बिहानै आमा भर्खर आगो फुक्दै गरेको बेलामा पैसा दिनु भन्दै जान्छौँ। एउटा बिक्री केही पनि छैन, पैसा पनि छैनन्। अनि आगो फुक्दै गरेको बेला अब यो रक्सी मातेर बसेको छ, कोही पनि अब ग्राहक आउँदैनन्, अब यहाँ खान कोही पनि आउँदैनन्, यसले गर्दा भनेर छोरा घर जाउँ न, मैले अहिले बिक्री भएपछि दिन्छु भनेर कति सम्झाउँदा पनि लाग्दैन। अनि कति सम्झाउँदा पनि लाग्दैन। एकछिनमा ग्राहक आउने बेला भयो, काम गर्न पनि दिन्न। अनि त्यहाँबाट उसलाई चाहिँ डर बताउनु पर्यो भनेर त्यहाँ आगो जोड्ने एउटा दाउले त जहाँ भनेको मान्दैनस् भनेर आस्तोरी आमाको मन त आस्तोरी यसो छैके मात्रै थिइन्, ए मलाई हात छोड्ने भनेर त्यहीँ दाउरो टिपेर हिर्काइदिएको टाउकामा। टाउकामा अलि जोड्ने लाग्यो र उत्तिखेरै आमाको देहान्त भयो। अनन्तरीय कर्म। सुमेध ऋषिका पार्टनर, कसका पार्टनर? तस्मा अकल्याण जन आशिविषमिवोरगम आरख परिवज्जेय भूति काम विचक्षण। भूति काम विचक्षण, आफ्नो राम्रो कल्याण चाहने विचक्षणे विद्वान व्यक्तिहरूले, अरे आफू आफूलाई स्वर्ग मोक्ष निर्वाणसम्म कल्याण चाहने विद्वान व्यक्तिहरूले, अरे अकल्याण जन मूर्ख जनहरूलाई चाहिँ, अरे मूर्ख जनहरूलाई चाहिँ आशी विषो मिवो रगम। आशी विषो भनेको त जान्नुहुन्छ नि के हो? आशी विषो भनेको त यहाँ देशना पनि भइरहेको छ। आशी झट्टै तीव्र विषो विष भइएको, टोक्ने बित्तिकै अति तीव्र विष भएर शरीरभरि फैलेर मर्न सक्ने विषालुलाई, विषालु सर्पलाई आशी विषो। आशी विषो अति तेजिलो तीव्र विष भइएको अरे वरगम सर्पलाई यथा जस्तै अरे आरख परिवाज्येय आफ्नो सुरक्षाको लागि तर्केर गइन्छ। सर्प यो विषालु हो भन्ने बित्तिकै अब नजिक परिन्छ त, ए विषालु हो यो खतरनाक छ भन्ने बित्तिकै अछट्टै तर्केर गइन्छ। किन उसको विष डरलाग्दो छ, अन्तिम मृत्युसम्म पुर्याउँछ। तथैव त्यस्तै प्रकारले नै अकल्याण जन कल्याण नहुने व्यक्ति, कल्याण नहुने व्यक्ति, मूर्ख व्यक्ति, नराम्रो भाव भइएको व्यक्ति, कपट भावना भइएको व्यक्तिलाई चाहिँ तथैव त्यस्तै प्रकारको वरगम विषालु सर्पलाई जस्तै तर्केर पर गइन्छ त्यस्तै गरी नै तर्किनुपर्छ। त्यस्तै गरी नै के गर्नुपर्छ? तर्किनुपर्छ। अरे किन भन्दा अहिले सुमेध ऋषिको सङ्गत पाउन्जेल कति कति राम्रो भएको थियो। जब आएर मूर्ख व्यक्तिको सङ्गत अलि दिन मात्रै भएको थियो, मूर्ख व्यक्तिको सङ्गत भएको व्यक्तिलाई कानमा शब्द भने कस्ता शब्द पर्छन्? मूर्ख विषयका केही काम नलाग्ने शब्द, कल्याण नहुने शब्द, कामगुण विषयका शब्द, द्वेष विषयका शब्द, राग विषयका शब्द, डाँड आरिस विषयका शब्द, तिरिच्छन कथाहरू धेरै हुन्छन्। सम्मावाचा छैन, सम्मावाचा छैन। अनि उसका वचन सुन्दा आफूले पनि एउटा थप्यो, उसले पनि फेरि थप्यो, अनि आफ्ना र उसका बराबर त्यस्तै कुरा चल्न थाल्यो। आज चलो भोलि चलो त्यही कुरा के भइदियो, आशय भन भइदियो। भित्र गएर त्यो राम्रो भाव जति हराउँदै गएर नराम्रो भाव जति बढ्दै आयो। नराम्रो भाव जति के हुँदै आयो? नराम्रो भाव जति बढ्दै आयो। ऋषिबाट पनि बाहिर पुऱ्यायो, बाहिरबाट पनि मदिरामा पुऱ्यायो, मदिराबाट पनि मातु घातकमा पुऱ्यायो, आमा मार्नेमा पुऱ्यायो। जब मातु घातक कर्म बन्ने बित्तिकै, आमा मार्ने बित्तिकै शरीरै पोलेर आयो। मैले म मार्छु भनेर त होइन, आस्तोरी हिर्काएको मात्रै हो, रिसको बेलामा हात गइगयो, आमा मर्नुभयो भनेर बल्ल बिलाना गर्छ। अनि त्यही बिलाना हुँदा हुँदै त्यो शोक चिन्ता हुँदा हुँदै त्यो शोकले सारा शरीरै भतभती पोलेर जलाएर त्यहाँबाट मृत्यु पश्चात अविची नरक। कहाँ हो? मृत्यु पश्चात अविची नरक। अनि त्यहाँबाट नरक गिर्दै एकपालि कल्प प्रलय हुन्छ, अनि नरकबाट छुटे ब्रह्मलोक गयो, फेरि कल्प सुरु भयो, फेरि त्यो अकुशलले फेरि नरक। अनि कल्प प्रलय हुन्छ, फेरि माथि गयो, कल्प सुरु भयो, फेरि नरक, नरक अपाय दुर्गति मात्रै।
त्यसरी दुर्गति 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 कति समय बित्यो भन्दा 4 असंख्य 1 लाख कल्प। दोस्रो जन्म अविचि फल दिएको कुन कर्मले भन्दा उपपद वेदनीय कर्म। अहिले त्यतिखेर नै सारा शरीर पोलेर छिटै मृत्युमा पुर्याएको चाहिँ दिट्ठ धम्म वेदनीय कर्म। कुन कर्म हो? दिट्ठ धम्म वेदनीय कर्म। वर्तमानमा शरीर पोलेर पोलेर मृत्युमा पुर्याएको दिट्ठ धम्म वेदनीय कर्म। मृत्यु हुने बित्तिकै अविचि नरक पुर्याएको उपपद वेदनीय कर्म। कुन कर्म? अनि त्यहाँबाट तृतीय जन्मदेखिबाट नरक अपाय दुर्गति मात्रै, अनि अपायबाट त्यहाँबाट आयो भने पशु, नरकबाट आयो भने पशु प्रेत, फेरि नरक, पशु प्रेत, फेरि नरक, कल्प प्रलय एकपालि हुँदा ब्रह्मलोक, अनि फेरि दुर्गति। त्यसै गर्दै गर्दै 4 असंख्य 1 लाख कल्पसम्म दुर्गति। अहिले भद्र कल्पमा आएपछि गौतम बुद्ध भगवानको समयमा समुद्रमा ठुलो माछो, मान्छे खाने माछो भएर जन्मेछन्। त्यतिखेर त्यो माछो किमिला नाम गरिएको माछो, ठुलो माछो अरे, ठुल्ठुला 1000-1500 जना चढेर जाने जहाजलाई पल्टाएर अनि ती मान्छेलाई एक एक गरे खुर्लुप खुर्लुप निल्ने माछो। अनि त्यसो गर्दै उसको चरणमा फेरि समुद्रमा पनि माछाहरू पनि आफ्नो इलाका रहेछ। ए समुद्र खुल्लाम खुल्ला जहीँ पाए जान पाउने रहेनछ माछाहरूको पनि, उनीहरूको पनि आफ्नो इलाका हुने रहेछ। आफ्नो इलाकामा आएको चाहिँ त्यो माछाले कोही मान्छे पनि छोड्ने छैन अरे। अनि त्यो माछो चाहिँ सारा देश व्यापक नाम निस्केको, यहाँ त माछो बहुत खतरनाक छ, त्यो बाटो त जानै हुन्न, मारिहाल्छ, त्यहाँ त जानै हुन्न, व्यापारी जतिहरू सबै आउजाउ बन्द हुन थाल्यो माछाले गर्दा। अहिले त्यो माछो त्यहाँ आइरहेको छ। त्यही समयमा जेतवन विहारमा सम्मा सम्बुद्ध भगवान पनि उत्पत्ति हुनुभयो, धर्म पनि फैलिँदै गयो। अनि धेरैले बुद्ध धर्मसँग जान्दै गए, धर्म सुन्दै गए, बुझ्दै गए। एक दिन त्यहाँ श्रावस्तीका व्यापारीहरू अब त्यो बाटो व्यापार लिएर नगई नहुने छ, तिनीहरूको कामै माछाको एकातिर खतरा छ, यदि हाम्रो भाग्यवश बचे पनि बचिन्छ, यता अलिकति तर्केर जाम्ला, अलिकति तर्केर जाने भनेर अब लोभले तान्छ कि तान्दैन, तान्यो। अनि त्यहाँबाट गएका थिए जहाजमा। जहाजमा जाँदा जाँदै त्यही माछोले देखिगयो, देखेर परैबाट देख्यो, देख्दाखेरि माछो स्पिडले आएको छ, घरि टाउको यसो निकाल्छ अनि डुब्छ, स्पिडले आउँछ टाउको निकाल्छ। माछो आउँदाखेरि पानी, समुद्रको पानी सारा छचल्केर चाहिँ ती समुद्रका जनताहरूले के रहेछ हेर्दाखेरि त माछो, ए मान्छे खाने माछो त आयो आयो, अब मरिने भयो, के गर्ने, खैला बैला भयो, ला सबै मरिने भयो, यस्तो थाहा भए त आउन हुने छैन नि, अब सबैलाई खान्छ अहिले, अब के गर्ने, सबैले भगवानको नाम लिम। आखिरीमा कसो अरे, हे गौतम बुद्ध, हे गौतम भगवान बचाउनुहोस्, हे गौतम भगवान बचाउनुहोस्, गौतम भगवान बचाउनुहोस्, गौतम बुद्ध भगवान बचाउनुहोस्। सबैले सबैको एक स्वरमा आयो त्यो आवाज, हे गौतम बुद्ध भगवान बचाउनुहोस् भन्दा भने गौतम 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 भन्ने शब्द माछाको कानमा ड्याम ड्याम लागेको छ। अनि गौतम गौतम सुन्दा सुन्दै झसङ्गै भएर उसलाई 4 असंख्य 1 लाख कल्प अगाडिको व्याधि दिदको नामलाई झलक्क सम्झ्यौ। 4 असंख्य 1 लाख कल्प अगाडि तिनी त्यतिखेर ती माछा के थिए अरे, मेघनाथ। अनि ती 4 असंख्य 1 लाख कल्प अगाडि गौतम गोत्रमा गौतम नामले प्रख्यात भइएका बुद्ध हुनेछौ, गौतम नामले प्रख्यात भइएका भन्दा हो त्यो शब्द पुरा छापा गरेको थियो। जब गौतम गौतम भन्दाखेरि झसङ्गै भयो, ओहो गौतम भन्ने शब्द बहुतै मिठो शब्द हो, बहुत मिठो शब्द भन्दा भन्दा उसलाई मुटु पनि चिसो भएर आएर फनक्क फर्क्यो माछो। अनि फनक्क फर्क्यो भयो, मैले आजदेखिबाट कुनै प्राणी पनि मार्दिन, मार्दिन भनेपछि अब खान पनि पाएन। आखिर केही खान नपाएर भोकै मर्छ, भोकै मर्छ र एक ब्राह्मण कुलमा गएर जन्मिन्छ। बल्ल त्यतिखेर त्यो माछो ब्राह्मण कुलमा गएर जन्मिन्छ, त्यहाँबाट मृत्यु पश्चात ब्राह्मण कुलमा गएर जन्मिन्छ। जन्मिँदाखेरि त्यो ब्राह्मण पनि शासनमा अति श्रद्धालु भएका। अनि जन्मेर जान्ने हुँदाखेरि जाति स्वर ज्ञान हुन्छ। म त माछोको भवबाट आएको रहेछु, त्यहाँभन्दा अगाडि म नरक थिएँ, म नरक भोग्दै यसरी भोग्दै बहुत डरलाग्दो भोग भोगिरहेको रहेछु। त्यो बालक अवस्था नै डर लाग्न थाल्यो। अनि 7 वर्षको उमेर पुग्दाखेरि बाउ चाहिँ अब धर्म सुन्न जान्छु भन्दा छोराले म पनि जान्छु पिताजी, म पनि जान्छु। अनि त्यहाँबाट तँ गइस् भने त्यहाँ हल्ला गर्छ के गर्छस्, नजा, हल्ला गरिस् भने धर्मलाई अगौरव हुन्छ, म हल्ला गर्दिनँ। जबरजस्ती गर्दा आमा चाहिँ लानुस् न हौ, यति जबरजस्ती गरौँ। अनि लिएर जान्छन्। बिचरा बालक पुरा ठुलो मान्छे जस्तो छ, हल्ला गर्ने के गर्ने छैन। धर्म देशना गर्दा पुरा ध्यान दिएर सुन्छ। अनि देशना गर्दाखेरि अब परैबाट मात्रै देख्न पाएको छ। अनि नजिकबाट दर्शन गर्नलाई भनेर भगवान भएको ठाउँमै जाम छोरा भनेर अनि भगवानको नजिकै जान्छन्। भगवानले पनि देखिसक्नु भएको छ यो माछोबाट आएको भनेर। मेघे आयो, भगवानले पनि देख्नु भएको छ। को आयो? मेघे आयो पहिलाको। किन भन्दा उनले त्यतिखेर सुमेध ऋषि हुँदाखेरि नजिकको मित्रता भएर सुमेध ऋषिको पनि बहुत सेवा गरेका हुन्। अनि ज्ञान पाउनको लागि त्यतिखेर पारमी धारण गरेका हुन्। तपाईँ सँगसँगै मैले पनि ज्ञान पाउँछु भनेको पनि छ। त्यतिखेर आइपुग्यो, देख्नुभयो। अनि जब नजिकबाट भगवानलाई जब दर्शन गरेको थियो उसलाई त छ्रिङ श्रिङ श्रिङ भएर त्यतिखेरैको जस्तो मन फेरि पलाएर आउँछ अरे। अनि भगवानलाई एकरो हेरेको हेरे भयो बालक। अनि बाबुले लौ छोरा जाम अब भन्दा म त जान्न, जाम भन्छन् जान्न, जाम भन्छन् जान्न। यहाँ त यत्तिकै बस्न कहाँ पाइन्छ र, यहाँ बस्ने भने त श्रामणे बन्नुपर्छ जानिस् बाउले। श्रामणे भन्ने भने त श्रामणे बन्न डराएर चाहिँ जान्छ कि भनेर। पिताजी श्रामणे बन्ने भने चाहिँ यहाँ बस्न पाइन्छ भने श्रामणे बन्ने भने चाहिँ पाइन्छ, त्यसो भए म श्रामणे अहिले लगाउँछु। अनि गर्दा गर्दै अहिले पनि श्रामणे लगाउँछु, म घरै जान्नु। आखिर घरमा गएर दुईजना पति पत्नी सल्लाह गर्दाखेरि लौ त यति इच्छा गरौँ, पछि निस्के पनि निस्किन्छ लगाइदिउँ। आखिरी श्रामणे लगाइदिए। श्रामणे लगाइदिँदा भगवानले पनि सारीपुत्र लो तिम्रो चेलो बनाऊ यिनलाई। सारीपुत्रले श्रामणे लगाइदिएर अनि शिक्षा दिनुहुन्छ। जब सारीपुत्रले शिक्षा दिनुहुन्छ, पहिला यिनी 32 कोठाहरू दिएर विपश्यना सिकाउँदाखेरि त्यही अरहन्त हुन्छन्। त्यतिखेरको पुण्य त्यहाँ आएर फल दिएको। 4 असंख्य 1 लाख कल्प अगाडिको पुण्यले अहिले फल दिएर अरहन्त भए। भनेपछि पुण्य 4 असंख्य 1 लाख कल्प अगाडिको पुण्य नै होस् या पाप होस्, दूरमा छ कि नजिकमा छ? दूरमा छ। कर्म भन्ने कुरा बहुतै भगवानले त्यही भएर अचिन्त्य भन्नुभएको छ, कर्म विपाक। अहिले अब 4 असंख्य 1 लाख कल्प भनेपछि त हाम्रो सोचाइले त कहाँ कहाँ भयो नि। तर अझैसम्म त्यो पापले पनि फल दिइरहेको छ। अन्तिम माछोको जन्मसम्म फल दिइरहेको छ। त्यतिखेर मातुघातको कर्म, मातुघातकको समयमा भइएका मदिरा पिएर गरिएका अन्यायहरू, ती अन्यायहरू ती कर्महरू सबै जुटेर अकुशलले फल दिएको दे. त्यति फल दिएर पनि सकियो? सकियो त? कहिले हो सकिने? सकिनलाई अपरापर्य कर्म सकिनु भन्ने कुरा त पनि बहुतै दुःख छ, सकिन मामुली छैन। अहिले अब भगवानले साँच्चै अपरापर्य चाहिँ कतिखेर हौसिन्छ भन्दाखेरि अरहन्त ज्ञान पुगेपछि, अरहन्त ज्ञानमा पुगेपछि प्रतिसन्धि फल दिने अपरापर्य सबै हौसे। तर पवती फल दिँदैछ अझै। पवती फल कतिखेर हौसिन्छ त भन्दा परिनिर्वाण भएपछि। उता खण्ड नै छैन, अब डुब्ने जग्गा छ त। अहिले पो यो खण्ड, यो बिग्रिँदा यहाँ छ, यो बिग्रिँदाखेरि यता उपकार गरिदिरहेछ, यताकाले यहाँ उपकार गर्दा बिग्रेछ नि त। यो बिग्रियो यसलाई उपकार गर्दा बिग्रेछ, यो बिग्रियो यसलाई उपकार गर्दैछ, अनि त्यो फल दिने कर्म यहाँ छ, अनि यो बिग्रियो यहाँ छ। हुन त यहीँ पनि बिग्रिरहेको छ, त्यो यहाँ उत्पत्ति पनि भइरहेको छ, बिग्रिरहेको छ, उत्पत्ति पनि भइरहेको छ। अहिले यहाँ पश्चात रूप के रूप हो? कर्मज रूप। कर्मज रूप के रूप हो? बिग्रिरहेछ, फेरि कर्मज रूपलाई उपकार गरिदिरहेछ, बिग्रिरहेछ, कर्मज रूप उत्पत्ति भइरहेको छ। यही रूपमा पनि हेरौँ है, चक्षु पश्चात कर्मज रूप बिग्रिरहेछ, उपकार गरिदिरहेछ, फेरि बिग्रिरहेछ, उपकार गरिदिरहेछ। पहिला यहाँ कर्मज रूप कर्मले बनेको बिग्रियो, विपाक रूप भयो यहाँ।
अहिले कर्मज रूप भनेपछि यो रूप चाहिँ अरू हो कि विपाक हो? अहिले यो विपाक, अनि यसको कर्मको शक्ति कहाँ छ भने यही विपाकमा। अनि यो पनि बिग्रियो, फेरि अर्को उत्पत्ति हुनमा उसले उपकार गरिरहेको छ। अनि उत्पत्ति भएकामा फेरि छ, फेरि अर्को नयाँ उत्पत्ति हुने यहाँ उपकार गरिरहेको छ। अभिधर्मबाट सूत्रबाट चाहिँ भगवानले छाया चाहिँ पछि लागिरहेको छ। छायाभन्दा टाढा बस्न पाइएको छ। हिजो पनि छायाको नजिकै, आज पनि नजिकै। त्यस्तै नै कर्म। तब हामी अनन्त जन्म अगाडिदेखिका कर्म, ए परेछन् त्यो कहिले न मैलेका कर्मको त डर छैन भनेर, त्यस डर छैन भनेर ढुक्क नपर्नु। कहिले न मैलेका कहाँ छन् कहाँ होइन, यहीँनिर बसेका छन्, सबै रडी भएका छन्, मौका छोपेर बसेका छन्। मौका पर त हानिहाल्छ, कुशल होस् या अकुशल होस्, सबै मौका छोपेर बसेका छन्। अहिले फल दिने कर्ममा कर्मको त आज भ्याइँदैन, कर्म र कर्मको फललाई भ्याइँदैन, भोलि पनि भ्याइन्छ कि भ्याइँदैन टुङ्गो छैन। किन यसलाई चाहिँ अलि मसिनो गरी भन्नुपर्छ। अहिले अब यहाँ दिट्ठ धम्म वेदनीय कर्म, उपपज वेदनीय कर्म, अपरापरी अवेदनीय कर्म, अहौसिक कर्म एक प्रकारको, गरुक कर्म, आसन्न कर्म, आचिन्न कर्म, कतत्त कर्म एक प्रकारको, अनि एक प्रकारको जनक कर्म, उपथम्भक कर्म, उपपीलक कर्म, उपघातक कर्म एक प्रकारको, अनि सम्पत्ति र विपत्ति एक प्रकारको। सम्पत्ति र विपत्ति कतिवटा छन्? सम्पत्ति कतिवटा छन्? अनि यिनी सबै कर्म पहिला फिजारिसकेपछि अनि फल दिनको लागि सम्पत्ति विपत्तिसँग मिलाएर लानुपर्छ, बल्ल अलिकति मेसो पर्छ। पहिला चाहिँ कर्म मात्रै कसरी अब फल दिनलाई कतिसम्म दिन सक्छ भने त्यो कर्मलाई अलिकति फिजाएर जाउँ। अनि फिन्जेका कर्मलाई चाहिँ अनि फल दिँदाखेरि दिने बेलामा त्यसको नियम के को आड लिएर के को आधारबाट फल दिन्छ र के को आधारमा कस्तो कर्मले फल दिन्छ, के को आधारमा कस्तो प्रकारको कर्मले फल दिन्छ, त्यो पनि जान्न जरुरत छ कि छैन? जान्न जरुरत छ। र कर्म भन्ने कुरा अब दूरमा त छैन, यही छ। फल दिने बनाउँदा हुन्छ? हुन्छ? हुन्छ कि हुन्न? त्यसो लौ न अहिले निर्वाण फल दिने बनाउनु। अनि त्यो कर्मलाई स्वागत गर्दा हुन्छ कि हुन्न? स्वागत गर्दा हुन्छ कि हुन्न? अलिकति यो जग्गामा चाहिँ योगीहरू यो जग्गामा चाहिँ अलिकति सोचनीय कुरो चाहिँ छ। किन कर्मको विषयमा चाहिँ एउटै यही नै हो भनेर एउटैलाई तोकेर भनेर चाहिँ हुन्न, तर यसका नियम चाहिँ छन्। नियम चाहिँ फोहोरको थुप्रो नभइकन झिँगा मन्किने, झिँगालाई स्वागत गर्नु पर्यो भने के चाहियो? झिँगा धपाउनु पर्यो भने के गर्नु पर्यो? पर्यो कि परेन? त्यसो हुँदा कर्मलाई पनि अकुशल कर्मलाई स्वागत गर्न पर्यो भने फोहोर मैला भरिदिनु पर्यो मनमा। काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस भरिएको छ भने यहाँ पनि अकुशलका राजा बसेका छन्, उता पनि अकुशल कर्मलाई के हुन्छ? झिँगा मन्किनलाई भयो कि भएन? त्यसो कुशल जतिलाई स्वागत गर्नु छ भने फोहोर जति। अहिले हेरौँ है बोधिसत्व। बोधिसत्व चार असंख्य 1 लाख कल्प त पारमी धारण गर्नुभयो। त्यही पारमी धारण गर्दा गर्दै कुनै कुनै जन्ममा मनुष्य भएको जन्ममा पनि डाकु पनि हुन परेको छ कुनै कुनै जन्ममा। तर बोधिसत्वको पहिले पहिलेदेखिको उहाँको पारमिता, उहाँको पुण्य कर्महरू तेज हुँदाखेरि डाकु भए तापनि ज्ञान चाहिँ तेज नै थियो। डाकु भए तापनि ज्ञान चाहिँ के हो? एक उपासकले अरूसँग 1000 पैसा लिन थियो, उतिखेर त 1000 पनि बहुत किम्मतको समय हो। अनि पैसा लिन थियो फल्नासँग भन्दा भन्दै बुढा मान्छेको देहान्त भयो। अनि आमा चाहिँले अब म पनि वृद्ध हुँदैछु, म पनि मर्यो भने त्यो 1000 दिन्न अहिले, म जिउँदो छँदै छोरालाई माग्न पठाउन पर्यो। त्यो बेलाको 1000 हजारपति भन्ने समयको म जिउँदो छँदै माग्ने भने मिल्छ, म पनि मऱ्यो भने यो हिसाब छोरालाई थाहा छैन भनेर दिन्न नि यिनीहरूले पचाउँछन्। जाऊ छोरा, फल्ना दिन यसरी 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 लगेको 1000 छ, त्यो मागेर लिएर आऊ भनेर छोरो पैसा माग्न गयो 5-7 दिनको बाटो। अनि माग्न जाँदा यता आमा बिमारी भइन्, एउटै बुढी आमा बिमारी भइन्, इलाज राम्रो मिलेन। अनि छोरोलाई त्यो पैसा मिल्छ कि मिल्दैन, छोरो माग्न त गयो, मैले नबोल्दी हुन्न होला भन्दा भन्दै छोरामा तानिएर मरे कि प्रेत कुकुर अरे, कुकुर प्रेत मृत्यु हुने बित्तिकै छोरामा तानिएर। अनि छोरो पनि पैसा 1000 लिएर आयो, आउँदैछ। त्यसै दिन त्यो बाटामा डाकाहरू ढुकिरहेछन्। डाकाका मालिक चाहिँ बोधिसत्व को हो। बोधिसत्व पनि कुनै कुनै जन्ममा डाकाका मालिक भएका जन्महरू पनि छन्। अनि डाकाका मालिक चाहिँ बोधिसत्व। अनि त्यो कुकुर प्रेतनी चाहिँ यहाँ डाका छन् भन्ने थाहा भएर मेरो छोरालाई मार्छन्, मारेर पैसा लान्छन् भनेर अझै पनि मेरो छोरालाई मार्छन् भनेर छोरामाथि तानियो। तान्ने कारणले गर्दा डाकाभन्दा अझ अगाडि गएर छोरालाई यता नआउनको लागि भुकेर खेदाउँछु भनेर त्यो कुकुरले भुक्छ। अनि भुक्दै झम्टे झैँ गर्दाखेरि अनि उता छोरा चाहिँले पनि अब आमा भन्ने कहाँ थाहा र कुकुरलाई, कुकुर्ने भइरहेछन्। अनि झट्टिरो समाउँदै हिर्काउँदै गर्छ। अनि हिर्काउँदै यसो तर्किँदै फेरि भुक्दै, अनि भुक्दै गर्छ। त्यो डाकाले हेरिरहेछ परबाट। अनि त्यही माथिबाट एउटा चरो, ए यो मान्छेले पैसा लिएर आएको छ है, 1000 छन् योसँग पैसा, यसलाई मारेर त्यो 1000 लुटाऊ लुटाऊ भनेर गयो चरो। तर त्यो केटाले बुझेन चराको, यतिखेर यो चराको आवाज पनि मलाई मङ्गल हुने आवाज नै हो भन्छ उसले। डाकाले बुझ्यो त्यो चराले भनेको, ए यो चराले यसो भन्दैछ, यो कुकुर नै झम्टिरहेकी छ, यो कुकुर नै यत्तिकै झम्टेकी चाहिँ होइन, हामी यहाँ भएको यो कुकुरलाई थाहा छ, यसलाई बचाउनको लागि सकेको यसले प्रयास गरिरहेकी छ यो कुकुरले। यता यसले भने मार मार यसलाई, त्यो पैसा लुटाउ पनि भन्दैछ। यो चरो पक्का पनि यसको कुनै कुनै जन्मदेखिबाट नै दुश्मन भएर आएको हो। यो कुकुरले किन यति साह्रो यसलाई झम्टेकी छ, हेर्दाखेरि कुकुरले बहुत दया गरे जस्तो छ त्यो व्यक्तिमाथि। पक्का पनि यो कुकुर्नी यो केटाको पहिला आमा हुनपर्छ, आमा भएर अहिले प्रेत कुकुर्नी भएको छाड्छ। बोधिसत्वले अड्कल काटे, किन भन्दा छोराको मायामा तानिएरै मरेको हुनपर्छ। अनि त्यहाँबाट त्यो केटालाई आइपुग्यो नजिकमा च्याप्पै समाते, त कहाँको, म यहाँको, कहाँबाट आएको, यहाँ किन बसे, पैसा लिन, सबै भनौँ। अनि त्यहाँबाट घरमा को छ, आमा कुन उमेर हो, वृद्ध हो त, स्वास्थ्य कस्तो थियो, स्वास्थ्य साह्रै राम्रो त थिएन, त्यसो भए घर नगए पनि हुन्छ, तेरी आमा मरिसकी, इसिया कुकुर्नी भइसकी। त्यो डाकाले देखेकै छैन है, अनुमान लगाएका त्यसरी यी कुकुर्नी भइसकिन्। अहिले यहाँ कुकुर्नी भएर छोराको माया तृष्णा अझै तानिएर आएको छ। तृष्णा भने त्यति डरलाग्दो रहेछ, अघि मान्छे अहिले कुकुर प्रेत। मैले पनि यही लोभले सम्पत्तिमा तानिएर डाका मार्दै अझ भएन मान्छे मार्दै म पनि बहुत ठुलो मूर्ख काम गरेको रहेछु। आजदेखिबाट यो डाका मार्ने काम मैले पनि गर्दिनँ, तिमीहरू कसैले पनि नगर्नु भनेर त्यो दिन देखेर फेरि राम्रो काम गरेको पनि आउँछ। र अहिले अब अलिकति तानिएकाले जेमा तानियो त्यतैपट्टि उता प्रतिसन्धि हुँदाखेरि जान्छ कि जान्न। बोधिसत्व पनि अहिले त्यो पहिला पहिलाका पुण्यहरू त छन्, त्यो पुण्यहरू तर कोही बेलामा मर्ने बेलामा अकुशलले फल दिएर अपाय गएका पनि छन्। कुशलले फल दिएर प्रवृत्ति कर्ममा अरू अरू कर्म आएर सङ्गत गल्ती भएर डाकु हुने पनि भएका छन्। चार असंख्य एक्ला कल्पभरि गरिएका कुशल पुण्य पनि अहिले अन्तिम सिद्धार्थको जन्ममा ती सबै पुण्य जतिले फल दिएर ज्ञान पनि सम्पूर्णलाई जान्ने सर्वनियुक्त ज्ञान समान पनि फल दिएको छ त्यतिखेरदेखिका कुशलले पनि। र कुशल पुण्य यो अन्तिम जन्म हुँदाखेरि सम्पूर्ण कुशलले फल दिँदाखेरि सम्मा सम्बुद्ध भगवान समान हुनुभयो। त्यसो हुँदा कुशल पनि यत्तिकै हौसेर जाँदैन, अकुशल पनि यत्तिकै हौसेर जान्छ त।
यत्तिकै हौसेर जाँदैन। हौसिने के हो? यो प्रथम जवन चित्त। यसले अब कलिलो छ, यही जन्म मात्रै अधिकार छ। यो जन्म 7 वर्ष कट्यो भने यसको समय सकियो, यसको शक्तिहीन भयो। शक्ति नभएकोले गर्दाखेरि यसले फेरि फल दिन नसक्ने भयो, हौस्यो। उपपज वेदनीय कर्म यो पनि अन्तिम समयको हुँदाखेरि यो पनि वृद्ध जस्तो, यो पनि शक्तिहीन भयो। यसले पनि दोस्रो जन्मलाई मात्र अधिकार पाएको छ। दोस्रो जन्मलाई मात्र अधिकार पाएको हुँदाखेरि यसले दोस्रो जन्म प्रतिसन्धि फल दिन्छ र सकियो यसको काम। उता प्रतिसन्धि भएपछि पवतीमा फल दिने चाहिँ यिनी बितेका कहिले न मैले देखेका कर्महरू यिनले फल दिनै रहेका छन्। अहिले हेरौँ न, अभिधर्ममा हेर्ने भनेदेखि अहिले हामीमा अहिले यहाँ कुशल विपाक, अहिले यहाँ आँखामा, कानमा, नाकमा, जिब्रोमा, कायोमा कुशल विपाक यिनी 5वटा हुन्छन् कि हुन्न? अकुशल विपाक पनि हुन्छ। अकुशल विपाक पनि आफूलाई चित्त नबुझ्दो देख्न परेको छ, चित्त नबुझ्दो सुन्न परेको छ, चित्त नबुझ्दो गन्ध आएर ठोकेको छ, चित्त नबुझ्दो रस लिन परेको छ, चित्त नबुझ्दो स्पर्श परिरहेको छ भने अब अकुशल विपाक भइरहेको छ। आफूलाई मनपर्दो दृश्य पनि मिलिरहेको छ, देख्न मनपर्दो शब्द पनि सुन्न पाइरहेको छ, मनपर्दो गन्ध, मनपर्दो रस, मनपर्दो स्पर्श हो भने कुशल विपाक। के विपाक? कुशल विपाक। अहिले पनि कुशल अकुशल यिनी विपाकहरू सोही मुताबिक परिवर्तन भइ नै रहेको छ विपाकमा। अहिले अब जस्तै कि तपाई हामीमा अहिले मनुष्यमा हेर्ने भने महाविपाक चित्तले तपाई हामी प्रतिसन्धि भएर आइयो। अहिले महाविपाक चित्तले कोही अब ती हेतुको कुशलले, कोही दुई हेतुको कुशलले, कोही उत्कट भन्ने औखटा कुशलले यसरी आइएको छ। कोही अब उपेक्षा र सन्तिरण भएर कुशल विपाक उपेक्षा सन्तिरणले प्रतिसन्धि भएका पनि छन्। ती कुशल तिनी चाहिँ अहेतुक कुशल विपाक, अहेतुक कुशल विपाक र उपेक्षा सन्तिरणले भएकोले गर्दाखेरि कुनै बलियो हिसाबको हेतुमा नभएको गर्दाखेरि मान्छेको गर्भवास भयो तर गर्भैमा अन्धो छ, गर्भैमा बहिरो छ, लुलो छ, लाटो छ, लङ्गडो छ, उठ्न सक्दैन, टेक्न सक्दैन, हिँड्न सक्दैन, दुखित बालक जीवनभर एउटा पेटीमा हाल्न पर्ने, कहाँ कस्तामा बस्न पर्ने, पशुभन्दा केही फरक नभइएको पनि हुन्छ। मनुष्य प्रतिसन्धि त हो, कुशल विपाक त हो, तर सन्तिरण उपेक्षा र सन्तिरणले गर्दाखेरि त्यो कुशल विपाक पनि यता बलियो प्रकारको अमोह अदोष अमोह नभइएको, अलोभ अदोष अमोह नभइएकोले गर्दाखेरि यता बलियो प्रकारको भएन। कमजोरले मात्रै प्रतिसन्धि मात्रै दियो, यता अरू अकुशलहरू पवतीमा छन्, अकुशलहरू पवतीमा फल दिइरहेको छ। र त्यसले गर्दाखेरि कुशल विपाक त हो, तर अहेतुक कुशल विपाक। दुई हेतुको कुशल विपाक त अब हेतु पचयमा सुन्नुभयो, ती हेतुको कुशल विपाक त्यो पनि हेतु पचयमा सुन्नुभयो। ती हेतुको कुशल विपाक, ती हेतुको कुशल विपाक सोमनस चित्त, सोमनसले प्रतिसन्धि भएको छ, खुसी मनले भएको छ, ती हेतुको कुशल पनि उत्कट कुशल पनि छ भने सोमनस विपाक हो भने खुसी मनले भएको विपाक, खुसी मनले भएको विपाक हो भने त्यो जन्मभरिको त्यही नै हो विपाक। किन त्यो प्रतिसन्धि अनि भवङ्ग चित्त, त्यो जन्मभरिको विपाक जति सबै त्यही नै हो, विपाक चित्त जति। विपाक भनेको स्वभाव त जान्नुहुन्छ नि, शान्ति स्वभाव। के स्वभाव हो? विपाक भन्ने के हो? कर्म भन्ने छटपटे स्वभाव, कर्म भन्ने विपाक शान्ति। किन भवङ्ग भइरहेको बेला शान्ति छ, निदाएको बेलामा शान्ति छ। हुन त कुशल विपाक नै होस् या अकुशल विपाक नै होस् शान्ति छ। एउटा पशु पनि निदाएको बेलामा झम्म मस्त निन्द्रामा परेको बेलामा त त्यो बेलामा शान्ति त छ कि छैन? मान्छे पनि मस्त निन्द्रामा परेको बेलामा त्यो बेलामा शान्ति छ कि छैन? निदाएको बेलामा पिर लाग्छ, निदाएको बेला रिस हुन्छ। किन? विपाकको स्वभाव नै शान्ति स्वभाव हो। त्यसमा कुशल विपाक अकुशल विपाक, कुशल विपाक अकुशल विपाक। त्यही भएर अहिले अब जो कर्मबाट हुने विपाकहरू चाहिँ यता उपपज वेदनीयले उता प्रतिसन्धिसम्म चाहिँ दिन्छ, या सुगतिको नयाँ भवलाई खडा गरिदिन्छ या दुर्गतिको नयाँ भव खडा गर्ने शक्ति चाहिँ छ उपपज वेदनीय कर्ममा। दिष्ट धम्म वेदनीय कर्ममा चाहिँ नयाँ भव खडा गर्न सक्ने शक्ति छैन, किन भन्दा यो धेरै शक्तिहीनको भयो, नयाँ भव चाहिँ खडा गर्न सक्दैन, प्रतिसन्धि फल दिन सक्दैन। उपपज वेदनीय कर्मले चाहिँ नयाँ भव खडा गर्न सक्छ। यो भन्दा त धेरै ताकत रहेछ, किन भन्दा यसलाई आशयवान मिलेको छ, आशयवान मिलेको हुँदाखेरि भव खडा गर्न सक्छ। यिनी अपरापर्य वेदनीय कर्मले भव पनि खडा गर्न सक्छ, खडा भएको भवलाई पनि फल दिन सक्छ। यिनी चाहिँ धेरै तगडा भए, यो चाहिँ धेरै बलिया बाङ्गा हुँदाखेरि यिनले चाहिँ धेरै काम गर्न सक्छन्। अहिले अब ती अघि भनिएका ती माछाबाट श्रामणे भएका व्यक्ति, माछाबाट श्रामणे भएका व्यक्ति अपरापर्य कर्मले फल दिँदै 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 अपायबाट छुटकारा हुनै सकेनन्। अहिले अन्तिम भवमा अरहन्त भए, अन्तिम भवमा श्रामणे भए, सारीपुत्रको आधारमा शिक्षा लिएर क्षणिकमा नै ज्ञान प्राप्त गरे। ज्ञान प्राप्त गरे पटिसंहिता अनि बल्ल गएर भगवानलाई बिन्ती गर्छन्। के भन्छन् अरे? के भन्छन्? होइन, पहिले भनेको थियो नि त्यो श्रामणेले भगवानलाई के भनेको थियो अरे? भेट नभएका बहुत भयो, पहिला पनि नजिकको भेट थियो, धेरै कालसम्म सँगै बसेका थियौँ, बीचमा बेपत्ता भए, हराइयो, भेट हुन पाएनौँ। अहिले फेरि अन्तिम जन्ममा पनि भेट भयो। अहिले यो जन्म चाहिँ के हो? अन्तिम जन्म। शासनको सुरुमा पनि भेट भएको थियो दीपंकर भगवानको पालामा। त्यतिखेर अलिकति सत्यका कुरा सुन्न पाएका थिए शासनको सुरुमा। अनि यो बीचमा चार असंख्य एक्ला कल्पभरि त हराएको हराइ भए। अहिले अन्तिममा पनि भेट भयो, अन्तिममा पनि। अहिले यति लामो समयसम्म गरिएका कुशलहरू अकुशलहरू एउटो मफत भएर जाने रहेनछन्। मौका छोप्दै फल दिँदै, मौका छोप्दै फल दिँदै। अहिले हामीले शासन भेट्यौँ भनेर ढुक्क चाहिँ नपर्नु। उस बेला त्यो ऋषिले भेटेका हुन् कि होइनन्? शासन भेटेका हुन् कि होइनन्? तिनी ऋषि के ऋषि अरे? मेघनाद ऋषि। शासन त भेटे, तर शासन भेटे तर शासनमा त्यति ठुलो गौरव भएन। सुरुमा त सुमेध ऋषिको सङ्गत राम्रो मिल्दाखेरि बहुत ठुलो गौरव थियो। ओहो, यी व्यक्ति यिनी ऋषिले कस्तो शासन गर्नुभएछ, बाहिरबाट पनि साधुकार गर्ने गरी गरेका हुन्। अनि गर्दा गर्दै बीचमा गएर सङ्गत फट्टै गल्ती भयो, सङ्गत गल्ती भयो। तर शासनलाई त उनले विरोधी त गरेनन्, शासनमा त श्रद्धा त थियो, शासनमा त श्रद्धा थियो। अहिलेको भनाइले भन्ने हो भने बुद्ध धर्म त मानेकै हुन्, बुद्ध धर्म त, तर बुद्ध धर्म माने पनि कता तान्ने भन्दा मदिरातिर, मात मदिरातिर निशा पानी, जब मदिरा पिए निशा पानी लिएपछि ती व्यक्तिले जीवको अकुशल पनि गर्छन्। अन्तिम मातासम्म मार्न पुगे, माता मार्न पुगे। अनि जो बोधिसत्वको जन्म धेरै सुगतिमा छ उनको दुर्गतिमा हुँदाखेरि भेट हुन पनि पायो त। भेट कोसँग धेरै भयो? आनन्दसँग, सारीपुत्रसँग, मौद्गल्यायनसँग, महाकाश्यपसँग, यशोधरासँग। यशोधरासँग त झन् धेरै, यशोधरासँग जन्मेपछि धेरै जन्म भेट भयो। अनि वजिरा भिक्षुणीहरूसँग, उपलव भिक्षुणीहरूसँग, धम्मदिन्नहरूसँग धेरै जन्म भेट हुँदै आयो, गौतमीसँग। तर ती व्यक्तिसँग भेट भएन। भयो त? हराए तिनी, डुबे, बेसरी डुबे। एकपल्ट यस्तो टाउको उठाए थियो दिपिङ्कर भगवानको पालामा, त्यहाँबाट डुबेका टाउको उठाउनै सकेनन्। सके त? सकेनन्। अहिले हामीले के गरिएछ? अहिले हामीले के गरिएछ? अहिले यो टाउको उठाएकै बेलामा चाहिँ यो भवसागरबाट पौडेर यही बेला निस्किन सक्यो भने सकियो, अझै पनि बलियो भइसकेको छैन।
फेरि सङ्गत गल्ती भएर चाहिँ अरूको भाउतोतिर लाग्यो, गल्ती भाउतोतिर लाग्यो, गल्ती मित्र भए, पाप मित्र भने गल्ती मित्र भएर फेरि चित्त गडबडिन थाल्यो भने खतरा छ कि छैन? अझै 4 असंख्य 1 लाख कल्प पर्खिनुपर्छ। र हो यो अपरापरीय वेदनीय कर्म भन्ने कुरा जबसम्म निर्माण पुगिँदैन तबसम्म उसले मौका परे परे अनुसारले फल दिँदै जान्छ, मौका परे परे अनुसारले। अनि मौका पार्ने केले पार्छ त भन्दा फेरि यो ठाउँमा भगवानले मौका पार्ने केले पार्छ त भन्दा सम्पत्ति विपत्तिले पार्छ। कालो पदिपो योगानम गति याच यथारहम सम्पत्तिञ्च विपत्तिञ्च कर्ममागम पच्छति। कालो पदिप योगानम गति याच यथारहम, काल उपधि प्रयोग गति, काल सम्पत्ति या काल विपत्ति, कालो पदिप उपधि, कालो पदिप योगानम प्रयोग, कालो पदिप योगानम गति याच जन्म गति, सुगति या दुर्गति। यिनी चार प्रकारका सम्पत्ति पनि हुन्छन्, चार प्रकारका विपत्ति पनि हुन्छन्। सम्पत्तिञ्च विपत्तिञ्च कर्म मागम पच्छति, सम्पत्ति र विपत्तिलाई हेरेर। तर त्यो कर्मको फलको नियमलाई भन्दाखेरि त्यतिले मात्रै हुँदैन, अझै रहेका छन् कर्महरू। एउटा गरु कर्म, एउटा आसन्न कर्म, एउटा आचिन्न कर्म, एउटा कथत कर्म, एउटा जनक कर्म, एउटा उपथम्भक कर्म, एउटा उपपिलक कर्म, एउटा उपघातक कर्म। यिनी कर्महरू पनि सँगसँगै लिएर जानुपर्छ। भोलि पनि कर्मतिर जाउँ। आज चाहिँ त्रिश्रामणे अरहन्त भएर भगवानलाई त्यसरी बिन्ती गर्छन्, अन्तिम पनि भेट भएरै मैले अन्तिम पुर्याउन पाएँ भगवान भनेर बिन्ती गरेकोलाई आज यही नै समाप्त गर्दछु।